कमिसन 10% मात्र काट्न पाइनेछ, तर सम्झौता गरेर पारिश्रमिक र कमिसन मिलाउन सकिनेछ है भनेर यहाँ भनेको छ। रुट इजाजत नदिएको बाटोमा राइड सेयरिङ गर्न पाइने छैन। बुझौँ यो राइड सेयरिङको नियमले के भन्छ। चिया भयो के छ खबर, hope you doing well. So सेवा प्रदायकले सेवा सञ्चालनको लागि आवश्यक पर्ने एप, सवारी साधन र चालक आफैले व्यवस्थापन गर्नुपर्नेछ है। त्यसरी सवारी साधन र चालक आफैले व्यवस्थापन नगर्दासम्मको लागि सम्झौता गरी व्यवस्थापन गर्न बाधा पर्ने छैन। भन्नु खोजेको मतलब जसले सेवा सञ्चालन गर्छ उसैसँग सम्पूर्ण कुराहरू हुनु पर्यो, एप हुनु पर्यो, तपाईँको सवारी साधन हुनु पर्यो, चालक हुनु पर्यो भनेर भनेको छ। तर एप त आफैसँग हुनैपर्छ, सवारी साधन र चालक नभयो भने त्यो बिचमा चाहिँ सम्झौता गरेर कामलाई अगाडि बढाउन सकिनेछ भनेर भनेको छ है। अब यहाँ बुझौँ है, तपाईँको के भन्छ भन्दाखेरि यदि है मसँग एप्लिकेसन मात्रै छ, सवारी साधन र चालक छैन भने मैले 10% मात्र कमिसन राखेर बाँकी रकम जसको सवारी साधन हो, जो चालक हुनुहुन्छ होइन, उहाँहरूलाई नै फिर्ता गर्नुपर्ने हुन्छ है। अब दोस्रो केस के हुनसक्छ भन्दाखेरि मानौ, अब यहाँ म पढेर सुनाइदिन्छु है। एप अतिरिक्त आफ्नै सवारी साधन समेत हुने सेवा प्रदायकले दुई पक्ष बीच सम्झौता गरी चालक मात्र नियुक्त गरेको अवस्थामा चालकले पाउने न्यूनतम पारिश्रमिक श्रम ऐन 2074 बमोजिम हुनुपर्नेछ है। अब सवारी साधन पनि मेरै छ, एप्लिकेसन पनि मेरै छ, मै सेवा प्रदायक कम्पनी हुँ भने मैले चालक मात्र हायर गर्यो भने उसलाई श्रम ऐन है, पारिश्रमिक श्रम ऐन 2074 बमोजिम जुन त्यहाँ लेखिएको छ रकम त्योभन्दा केही बढाएर नै दिनुपर्नेछ भनेर भनेको छ है। अब तेस्रो कुरा के हुनसक्छ भन्दाखेरि एप्लिकेसन त मेरो भयो, चालक अरू कोही, गाडी अरू कसैको होइन, सवारी साधन अरू कसैको भयो भने यो बिचमा चाहिँ त्रिपक्षीय सम्झौता गरिन्छ होइन। अनि त्यसपछि कमिसन र भाडा दर कसरी बाँडफाँड गर्ने भनेर हामीहरू बिच नै छलफल गर्छ। तैपनि म तपाईँलाई पढेर सुनाइदिन्छु होइन। सेवा प्रदायकले सवारी धनी तथा चालकसँग छुट्टा छुट्टै रूपमा वा त्रिपक्षीय सम्झौता गरी सेवा सञ्चालन गरेमा सेवा प्रदायक तथा सवारी धनी बीच आपसी सहमति करार गरी लिन दिन सक्ने र सोही आधारमा कमिसन वा पारिश्रमिक निर्धारण गर्न सक्नेछन्। तर त्यस्तो करार सम्झौता श्रम ऐन 2074 र अन्य प्रचलित कानुनको परिधिमा रहेर गर्नुपर्नेछ भनेर बुझ्नुभयो नि होइन। सो यसमा पनि हामीहरूले के गर्न सक्छौँ, त्रिपक्षीय सम्झौता गर्न सक्छौँ अनि हामीहरूको श्रम ऐन आधारमा चाहिँ यसलाई के गर्न सकिन्छ, बाँडफाँड गर्न सकिन्छ भनेर यहाँ भनेको छ है। नेपाल सरकार वा प्रदेश सरकारले रुट इजाजत नदिएको बाटोमा सेवा दिन पाइने छैन है। तर विशेष परिस्थितिमा त्यस्ता बाटोमा सेवा दिनु परेमा यात्रीको सुरक्षाको सम्पूर्ण जिम्मेवारी सेवा प्रदायकै हुनेछ है। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हल्का पर जानुपर्ने हुन्छ होइन, पर जानुपर्ने हुन्छ, तर रुट चाहिँ त्यहाँसम्म हुँदैन, रुट चाहिँ यतै पर्छ होइन। अब त्यो केसमा यात्रीलाई छोड्नु पनि भएन, त्यो छोड्न मिल्दैन होइन। तर त्यो रुटभन्दा बाहिर गयो भने जति पनि जिम्मेवारीहरू छ, सुरक्षाको जिम्मेवारी सबै कसको हुनेछ भनेर भन्दाखेरि सेवा प्रदायकै हुनेछ, मतलब राइड सेयरिङ कम्पनीको हुनेछ भनेर यहाँ भनेको छ। सेवा प्रदायक भनेको राइड सेयरिङ त होला नि होइन, त्यही हो। होप you understood. तपाईँलाई यो नियम कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। म यस्तै प्रकारको भिडियो बनाउँछु, भिडियो सेयर गर्नु होला। अर्को भिडियो भेटौँला, टिल then चिया पिएर जाऊ। Thank you.